सबै च्यानल हेरेर बसिराख्नु भएको है हाम्रो भ्युवर्सहरूलाई आज म एउटा मेसेज दिन चाहन्छु है। यो चाहिँ मेरो धेरै अगाडिदेखिको हाम्रो सपना थियो है। आज यो हाम्रो सपना पुरा भइरहेको छ है। हामी मिसेस, यहाँ हामी जति पनि हामी यहाँ मिसेसहरूले है, हामी एउटा फेस अफ दार्जिलिङ है, हामीले यहाँ ब्युटी पेजेन्ट राखिरहेको छौँ होइन। अब यसमा चाहिँ म चाहिँ सिइओ, फाउन्डर अफ सिइओ है, सकुन मोक्तान। अनि तपाईँहरूलाई चाहिँ अब यो हामीले चाहिँ प्लेटफर्म दिएको छौँ है। तपाईँहरूले चाहिँ अब हाम्रो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ आजदेखि है। हाम्रो आज रेजिस्ट्रेसन अब लिङ्कहरू पनि हामी आज छोड्नेछौँ। अनि तपाईँहरूले चाहिँ अब हामीलाई सपोर्ट गर्नुहोस् होइन। हाम्रो यो फर्स्ट टाइम सो हो, अनि तपाईँहरूको धेरै सपोर्टको जरुरत छ होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्न चाहन्छु, जति पनि हाम्रो नारीहरू हुनुहुन्छ है, हाम्रो मिसहरू हुनुहुन्छ, हाम्रो किड्सहरू हुनुहुन्छ, हामीले चाहिँ यो चाहिँ किन मैले चाहिँ मेरो मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो मोडलहरू है, जति पनि कति हिडन ट्यालेन्ट लुकेर बसेको हुन्छ, उनीहरूकोमा प्लेटफर्म हुँदैन, उनीहरूकोमा फाइनेन्सियली पनि कतिवटा मतलब सपोर्ट हुँदैन है। मैले चाहिँ के सोचेको छु भन्दाखेरि उहाँहरूलाई चाहिँ हामी अगाडि ल्याउँ, उहाँहरूलाई चाहिँ हामी अगाडि ल्याएर उहाँहरूलाई एउटा प्लेटफर्म दिउँ भन्ने चाहिँ मैले हामी सब हाम्रो यो फेस अफ दार्जिलिङको है, हामी सबैले यो हामीले सोचेको छौँ है। तपाईँहरू आउनुहोस्, अगाडि आएर तपाईँहरूले पार्टिसिपेट गर्नुहोस् है। हामीले चाहिँ एकदमै हामीले रेजिस्ट्रेसन कम्ती राखिदिएको छौँ। हामीले मिसेसलाई हामीले 3000 मात्रै राखिदिएको छौँ। 200 चाहिँ फर्मको हुन्छ है। अनि मिसेसहरूलाई 3000 छ। अनि मिसहरूलाई हामीले 2000 राखेको छौँ है। 200 चाहिँ हाम्रो फर्मको पर्छ। अनि किड्सहरूलाई हामीले 2000 नै राखिदिएको छौँ। प्लस हामीले यसमा तपाईँहरूलाई के राखिदिएको छौँ भन्दाखेरि तपाईँहरूलाई यसमा हामीले यो हामीले मिस फेस अफ दार्जिलिङमा तपाईँले जित्नुभयो भने, विन गर्नुभयो भने हामीले विनरहरूको लागि पनि हामीले ठुलो एउटा अपर्च्युनिटी राखिदिएको छौँ। के राखिदिएको छौँ भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई एउटा म्युजिक भिडियोमा हामीले उहाँहरूलाई प्लेटफर्म दिने भएको छौँ। फर्स्ट अब जोही पनि हुन्छ, किड्सबाट एकजना, मिसबाट एकजना अनि मिसेसबाट एकजना। अनि त्यसबाहेक पनि हामीले क्यास मनी पनि राखिदिएको छौँ। तर क्यास मनी चाहिँ हामीले तपाईँहरूलाई अहिले डिक्लेयर गरेको छैनौँ, किनभने हामी बादमा हामी सबैजना हामी बसेर सल्लाह गरेर हामी यो पनि भन्नेछौँ। अनि म पास गर्न चाहन्छु हाम्रो साजिर साङ्कल सरलाई।
म नेक्सास प्रोडक्सन डाइरेक्टर, फाउन्डर पनि हो। अनि साथै सबै कुरो उहाँले बताइसक्नु भएको छ र यसरी नै हामीले फेस अफ दार्जिलिङ 2025 ब्युटी पेजेन्ट फिलहाल हामीले यसको अडिसनको लागि उहाँले सबै कुरो बताइसक्नु भएको छ। र हिजो मात्रै हामीले चाहिँ कमिङ सुनको एउटा पोस्टर हालेको थियौँ र धेरै भ्युवर्सहरूले हेरिसक्नु भएको छ र पुरा धेरै एक्साइटेड पनि हुनुहुन्छ, किनभने यो कमिङ सुन चाहिँ किन चाहिँ राखिएको भन्दाखेरि चाहिँ जति पनि मोडल्सहरू हुनुहुन्छ अहिले होइन, एक्साइटेड मतलब कन्टेस्टेन्टहरू, उहाँहरूलाई चाहिँ हामी एकदमै एकदमै कम्ती प्राइसमा, जसमा कि अहिले तपाईँहरूले देख्नुहुँदैछ कति जग्गा सोहरू भइरहेको छ, ब्युटी कन्टेस्टहरू, मोडलिङ सोहरू, तर त्योभन्दा चाहिँ हामीले कमसेकम 25, अझै त्योभन्दा कम्ती प्राइसमा चाहिँ हामी ग्रुमिङहरूदेखि लिएर टोटल सबै कम्तीमा प्राइसमै राखिदिएको छौँ। र जसमा कि यो चाहिँ गर्नुको मकसद चाहिँ के भन्दाखेरि जति पनि मनबाट इच्छा हुन्छ उहाँले चाहिँ गर्न सकौँ। कतिजनाको फाइनेन्सियली प्रब्लमहरू हुन्छ, धेरै पैसाले मतलब उहाँहरू गर्न सक्दैन, त्यही कारण चाहिँ हामीले कम्तीमा नै हामीले रेजिस्ट्रेसन गराएको छौँ। अनि हामीले अफलाइन अडिसनहरू पनि तपाईँलाई डेटहरू बताइसकेको छ र खरसाङमा चाहिँ 23 जुलाईको दिन राखिएको छ र मिरिकमा चाहिँ 27 जुलाई अनि दार्जिलिङमा चाहिँ तपाईँको 28 जुलाईमा राखिएको छ। अनि किडहरूको चाहिँ तपाईँको एज चाहिँ कति दिएको छ भन्दाखेरि 5 टु 12, किडको क्याटेगोरीमा चाहिँ तपाईँको 5 टु 12 सम्म चाहिँ हामी क्याटेगोरी दिएको छौँ। अनि तपाईँको मिसको एज चाहिँ तपाईँको 14 टु 25, 14 टु 25 मिसलाई दिएको छौँ एज। अनि एमआरएस उहाँहरूलाई चाहिँ म्यारिड पर्सन, तपाईँलाई थाहा पाउनुभयो, म्यारिड पर्सन वुमेन जति पनि हुनुहुन्छ उहाँले चाहिँ मतलब पार्टिसिपेट गर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ हामीले धेरै कन्टेस्टेन्टहरूलाई चाहिँ जो विनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै मतलब एउटा प्लेटफर्म पनि दिएको छौँ, जसमा कि platform, official music video, short film, telefilm अनि फ्री फोटोसुट, यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएको छौँ र यो चाहिँ मिस नगर्नुहोस् होला। र आजदेखि नै तपाईँको रेजिस्ट्रेसन स्टार्ट हुनेछ र हामी लिङ्कहरू सबै पठाउनेछौँ।
हजुरहरू यदि एक्साइटेड हुनुहुन्छ भने चाहिँ चाँडैभन्दा चाँडै नै अब तपाईँहरूले अब रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। हुन्छ, thank you.
सुन्नुहोस् न, जुन तपाईँले 3000 भन्नुभयो एउटा मिस है, मिसलाई, मिसेसलाई 3000, मिसलाई 2000, किड्सलाई 2000 भन्नुभयो होइन, त्यतिमै सीमित रहन्छ कि तपाईँ ग्रुमिङ सेसन जब स्टार्ट हुन्छ फेरि पैसा पे गर्नुपर्छ?
हजुर हजुर
पर्दैन, हामी त्यसमा नै हामीले सीमित गरेको छौँ।
हजुर। यो स्टार्टिङ चाहिँ कस्तो हुन्छ कि फर्म जो निकाल्छ नि त्यतिखेर चाहिँ तपाईँको 200 रुपियाँ पर्छ, 200 रुपिस हो।
हजुर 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 हजुर
त्यसको बादमा जो ग्रुमिङ गराउँछ नि त्यो ग्रुमिङको मात्रै चाहिँ मतलब
हजुर।
3000 है।
मिसहरूको चाहिँ 3000 छ, किडको चाहिँ 2000, त्यसरी राखेको छ।
हजुर। हामीले चाहिँ एकदमै कम्ती लोमै गरेको,
एकदमै लो उयसमा गरेको छौँ नि त।
त्यति मात्रै है।
किनभने अब है कसैलाई प्लेटफर्मको लागि अब है अगाडि आएर बिचराहरूले कति अब
हजुर हजुर। तपाईँलाई अहिले त तपाईँको 3200, 32,000हरू छ, 22,000हरू छ।
हामीले चाहिँ पुरा अब पे गरेर गरेको छौँ नि त होइन।
त्यो त अब निकै कता पो छ नि।
बाहिर गएर हामीले कति कति अब रेजिस्ट्रेसन पे गरेर हामीले मोडलिङ सोहरू गरेको छौँ है। तर हामीले त्यहाँबाट हुँदैछ त दादा, भिडियो पनि हुँदैछ।
हुँदैछ।
अब कस्तो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब बाहिर गएर है अब हामीले कति कतिमा रेजिस्ट्रेसन गरेर हामीले अब सो गरेको छौँ नि त होइन। अन्त हामीले त्यो सब गरेर देखेर चाहिँ अब हुन चाहिँ हामीले सिक्नु पायौँ, हामीलाई एउटा त्यो अपर्च्युनिटी भयो, हामीले त्यो सिक्नु पायौँ। आज सिकेर हामी यहाँसम्म आइपुगेको छौँ नि त है। उहाँहरूलाई पनि अब धन्यवादै दिन चाहन्छु है। तर अब म चाहिँ के छ भन्दाखेरि मेरो मोटिभ चाहिँ मलाई चाहिँ त्यही छ कि मेरो जति पनि हाम्रो म्यारिड वुमनहरू हुनुहुन्छ, स्पेसली म्यारिड वुमनहरू, उहाँहरूलाई म प्लेटफर्म दिन चाहन्छु। किनभने उहाँहरू कति एजुकेट हुनुहुन्छ, कतिजना सेल्फ कन्फिडेन्ट हुनुहुँदैन, कतिजनालाई फाइनेन्सियलीको प्रब्लम हुन्छ होइन। अन्त उहाँहरूको लागि चाहिँ अब हामी फेस अफ दार्जिलिङ अगाडि आएको छौँ। अनि तपाईँहरू एकदम नधक्कैकन नलजाइकन तपाईँहरू एकदम खुल्लासँगले तपाईँहरू आएर यहाँ रेजिस्ट्रेसन गर्नुहोस् है। अनि हामी तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि हामी अहिले दिनेछौँ। अनि त्यही भन्दाखेरि म फाउन्डर अफ सिइओ है फेस अफ दार्जिलिङको है, अनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। तपाईँहरू सबैजनालाई म बिन्ती गर्न चाहन्छु है। अनि प्लस हाम्रो यता
फेस अफ दार्जिलिङको म्यानेजिङ डाइरेक्टर हो। अन्त हामीले अघि सपन म्यामले कुरा गर्नुभयो होइन, के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ हाम्रो फर्म है अनलाइन मात्रै नभएर अफलाइन पनि हुन्छ। हामीले त्यो कुरा चाहिँ है तपाईँहरूलाई हामी भन्नेछौँ, किनभने कहाँ कहाँ छोड्नुपर्ने त्यो कुरा चाहिँ हामीले अहिले कुरा गरेर चाहिँ हामीले त्यो चाहिँ मिडियामै हामीले छोड्नेछौँ है। अन्त अर्को कुरा के भन्दाखेरि हाम्रो जति पनि अब नानी होस् या किड्स होस् या मिस होस् या मिसेस होस्, सबैजनालाई गर्नु धेरै सबैलाई इच्छा हुन्छ, किन हुँदैन, तर पनि अब उनीहरूको फाइनेन्सियलीले गर्दाखेरि सपोर्ट पाउँदैन बिचराहरूले होइन। त्यसले गर्दाखेरि अगाडि बढ्दै गरेको पनि त्यही पैसाको जहाँबाट पनि आउँछ पैसाकै कुरा होइन। अन्त पैसाले गर्दाखेरि पछि सर्नुपर्छ उनीहरूको इच्छा हुँदा हुँदा पनि है। त्यो चाहिँ हामीले चाहिँ हाम्रो फेस अफ दार्जिलिङमा चाहिँ त्यो सब चाहिँ हामीले पुरै सोचेर चाहिँ हाम्रो टिम मेम्बरले सोचेर होइन, त्यो चाहिँ एकदमै कम्ती मात्रामा 3000 भनेको हामीले त 20,000 25,000सम्म पनि गरेको छु हामीले होइन। अनि 3000मा चाहिँ अब कम्ती प्राइजमा एकदमै राम्रो हाम्रो यो दिने यो राखेको छौँ हामीले चाहिँ, प्लेटफर्म दिने राखेको छौँ हाम्रो ब्युटी पेजेन्टको है, जतिजना कन्टेस्टेन्टहरू हुनुहुन्छ है। अन्त के भन्छु भन्दाखेरि चाहिँ अब यो प्लेटफर्मलाई चाहिँ अब एकदमै सुनौलो मौका तपाईँहरूले यसमा चाहिँ नगुमाउनुहोस् भन्छु म चाहिँ है। अन्त जति पनि अब आइरहनु भएको छ तपाईँहरूले एकदमै मेरो तर्फबाट धेरै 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 welcome छ, मेरो यति नै भन्न चाहन्छु म है।
रेजिस्ट्रेसन चाहिँ कस्तो प्रकारले गर्न सकिन्छ, कहाँ गएर कहाँ
अनलाइन हजुर हामीले अनलाइन छ।
रेजिस्ट्रेसन तपाईँको हाम्रो अनलाइन छ, वेबसाइट छ, अन्त त्यसमै गरेर गर्न सक्छ हामीले।
हामी चाहिँ अब यो आज हामी छोड्छौँ दादा।
त्यो के भन्नु
हाम्रो अनलाइन रेजिस्ट्रेसनको यही छ है, फेस अफ दार्जिलिङ भनेर नै गर्नु
हजुर हजुर हजुर।
हजुर, फेस अफ दार्जिलिङ
परिरहेको छ, त्यही छ, फेस अफ दार्जिलिङै छ। अनलाइन तपाईँले गर्दा पनि हुन्छ। अफलाइन चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब कुनै अब चिनेकै जग्गामा छोडिदिन्छौँ हामीले फर्म, उहाँहरूले कलेक्ट गरेर हामीलाई फर्म भर्नु सक्नुहुन्छ।
आउनुहोस् होइन।
कहिलेदेखि कहिलेसम्म गर्नुपर्छ?
यो आज हाम्रो भोलिदेखि गर्नु सक्नुहुन्छ तपाईँले, आजदेखि चाहिँ अनलाइन गर्नु सक्नुहुन्छ, अन्त अफलाइन फर्म चाहिँ भोलिदेखि
कहिलेसम्म चाहिँ सब्मिट गरिसक्नु पर्छ?
सम्म भनेको चाहिँ अब हाम्रो चाहिँ एउटा टाइम
सबमिटेड डेट
हजुर हजुर, त्यो 23 तारिकहरूसम्म
टाइम पिरियडहरू छ
23 तारिक
23 तारिक लास्ट डेट हाम्रो त खरसाङमा छ नि त, मिरिकमा चाहिँ मेन छ नि त होइन। तपाईँहरूले लास्ट डेट चाहिँ अब 23 तारिकसम्म चाहिँ सब्मिट गर्नु,
खरसाङमा दार्जिलिङमा छ लास्ट डेट।
लास्ट डेट दार्जिलिङ।
लास्ट डेट त दार्जिलिङमा हो।
28।
हजुर।
भइरहेछ। अफलाइनको लागि चाहिँ तपाईँहरूले अब हामीले दार्जिलिङको लागि चाहिँ हामीले कुनै एउटा बुक स्टोरमा चाहिँ हामी राखिदिनेछौँ। अन्त प्लस तपाईँहरूले हामीलाई यहाँ दिएको फोन मार्फत पनि तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। यो जुन चाहिँ फेस अफ दार्जिलिङ हामीले जुन चाहिँ यो अर्गनाइज गरिरहेको छौँ, यसमा चाहिँ हामीले यति कम्ती रेजिस्ट्रेसन गरेको छौँ कि जसमा चाहिँ हामीले यो मोटिभ चाहिँ यो छ कि हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा नानीहरूले है यसमा चाहिँ पार्टिसिपेट गर्नु सकोस् अनि जति पनि हाम्रो बिहा गरेर बस्नुभएको आमाहरू हुनुहुन्छ, कतिजनाको कति चाहनाहरू हुन्छ, उनीहरूले गर्नु सकेको हुँदैन। हामी पनि त्यस्तै थियो, हामी पनि त्यही स्टेजबाट यता आएको छ है। अनि त्यसले गर्दाखेरि अब कतिजना आमाहरू पनि अघि आउनुहोस्, तपाईँहरू अघि आएर आफ्नो सेल्फ कन्फिडेन्ट भएर तपाईँहरू स्टेजमा उभिनुहोस्। तपाईँले आएर यहाँनिर पार्टिसिपेट गरेर तपाईँको टाउकोमा क्राउन हुनैपर्छ भन्ने छैन। तपाईँले आएर प्लेटफर्ममा उभिएर तपाईँले आफ्नो परिचय दिनु नै त्यो नै तपाईँको विनर हो। त्यो तपाईँले त्यो क्राउन टाउकोमा त ल्या म गएपछि म जित्दिनँ होला, मेरो टाउकोमा क्राउन आउँदैन होला भनेर नसोच्नुहोस्। तपाईँहरू आएर प्लेटफर्ममा आएर तपाईँले उभिएर अडियन्सको अगाडि आफ्नो पहिचान बताउनु नै त्यो नै विनर हो। म चाहिँ त्यही सोच्छु। त्यही कारण जति पनि आमाहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, मिसहरूको लागि त अझै धेरै प्लेटफर्महरू छ है, तर आमाहरू चाहिँ आउनुहोस्। जति पनि विवाह गरेर बस्नुभएको छ आमाहरू चाहिँ अघि आइदिनुहोस्। अनि जति पनि किड्सहरूलाई पनि चाहना हुन्छ, किड्सहरूलाई पनि लिएर आउनुहोस्। अनि यही भन्दै आज हामीले यो फेस अफ दार्जिलिङको यो पोस्टर पनि हामीले निकालेको छौँ। आज हामीले यो तपाईँहरूलाई सो गर्दैछ है।
हुन्छ, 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 अहिले गरौँ न।